आज त हाम्रो यहाँनिर पार्सल पो आउनुभएको रहेछ। अघि भेनाले यहाँ रिसिभ गर्नुभएको थियो, के के सामान हो। राम, यो त सानो छैन त, तर हलुङ्गो रहेछ। के रहेछ यो सामान? यत्रो सामान देखेपछि त खोल्नुपर्ने। कहाँ जानुभएछ दिदी चाहिँ? पक्कै त भित्र हुनुहुन्छ होला, खर्याक खर्याक गर्दै हुनुहुन्छ कि कहाँ बाहिर पुग्नुभयो क्या हो? पर देख्दैछु त। कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो?
स्याउ झऱ्यो कि भनेर गएको जताको ततै रहेछ।
अरे स्याउ झरेर रहेछ त।
छैन, त्यो टुक्लुक्क बसिरहेछ क्या।
हो, तरिका यो हो नि त, टक्क लाइट लाउने अनि जाने। आहा, कति राम्रो देखेको, चिटिक्क
मोबाइल तेर्साउनु जस्तो सजिलो त हुँदैन हुनु चाहिँ।
होइन, चिटिक्क देखेको छ, सुहाएको पनि छ। आहा, कति राम्रो देखेको। आज त कस्तो राम्रो टी सर्ट लाउनु भएको, ड्रेस पनि अनि मिलेको,
को चाहिने जो जिन्दगानीमा,
ड्रेस पनि मिलेको लाउनु भएको रहेछ। अलिकति तल भयो त्यो सुरुवाल चाहिँ, अलिकति माथि भइदिएको भए चाहिँ
चाहिने जो जिन्दगानीमा।
अलिकति माथि लगाएको भए चाहिँ फेरि यस्तो दामी देखिने रहेछ नि। आमै,
अब सिक्स प्याक देखाउन थालेको नि म पनि एक्सर्साइज गरेर।
सिक्स प्याक देखिन्छ अब।
अब यो खाना खाने हो कि अर्को कलरको पो क्यान्डल रहेछ नि, के के भएको यो?
ल, यस्तो हुनुहुन्छ, बलेर उहाँ आधी उधी मरिसक्नु भयो है।
होइन, अस्ति उतिको त हरियो हो नि त मरी। उसलाई थाहा रहेनछ बरु भन्दा।
ल, यो बाल्ने को?
अब म देखाउँछु क्या। होइन त, पहिले चाहिँ अर्को कलर थियो भनेर थाहा छ तिमीलाई?
किन थाहा नहुनु हौ, बाल्ने नै मै हुँ।
Are you sure?
अरे भगवान्, I'm sure.
Are you sure? Are you sure?
होइन, आज त उठेर मुख पनि नधोएको, ब्रस पनि नगरेको, के हो राम?
कसले धुएन?
कपाल त अनि
यो कपाल पनि बर्बादै छ,
त्यो जुटको बोरा हुन्छ नि, टु बी अनेस्ट नि,
त्यस्तै छ, तर के गर्नु।
जुटको
खाइपी गरी बसी छन्। मेरो कलिलो हातले पकाएको खानेकुरा,
है, एकदम कलिलो हातले बनाउनु भएको खानेकुरा। के के बनाउनु भयो त? के के बनाउनु भयो हेरिहालौँ न त नि। खै कलिलो हातले बनाउनु भएको।
दालबहादुर
आहा, दालबहादुर अनि
होइन, कोपी कुमारी,
कोपी कुमारी बनाउनु भएछ, फुलकुमारी पो त।
फुलकुमारी, यो चाहिँ हो सुँगुर बहादुर, सुँगुर बहादुर, तुङ्गुर बहादुर।
अनि सुँगुर तुङ्गुलको मासु त्यो चाहिँ नि।
यो चाहिँ यति हो।
आहा, ल, अनि माम आज यति मेनु हुनुहुन्छ, अनि खाजा पनि रेडी गर्नुभएछ आज त।
खाजा साजा रेडी छ, एकदम तयार छ, एकदम तयार छन् खाजा खुजा मात्रै।
यो माम चाहिँ मेरो होला। खाजा तयार भएर बस्नुभएको छ।
टु मच
यस्तो छ है साथीहरू, हेर्नुहोस् दिदी यसरी उठेर तयारी।
तयारी। खाना खाने कि सामान खोल्ने?
आमामामा, यो त हेर्दै नै सुरुमा त सामान खोल्नु पर्यो, कस्तो नखोलौँ, भ्याइन्छ जति भ्याइन्छ सामान खोल्ने हिँड्नु।
नखोल्नु है आज, भ्याइँदैन जस्तो छ। अनि त्यो त फर्सी पनि काट्नुपर्ने, बुहारीलाई लगिदिनु पर्ने।
फर्सी अब भोलि काट्ने, लगिदिनु नि त हो, खानु मान्छेलाई त लगिदिनु पर्छ खानु।
मिठै छ क्या यो त तरकारी बनाउँदा त क्या, यसको टेक्स्चरहरू चाहिँ राम्रो छ क्या। मतलब गुलियो नभए पनि गुलियो त राम्रो पनि हुँदैन नि त तरकारी खानुलाई।
फेरि कसैलाई त गुल त्यही टेस्ट मनपर्ने के,
होइन, तरकारीमा चाहिँ गुलियो मिठो हुँदैन।
मजाले पिरो हालेर नुनिलो पारेर आम्मामा फर्सी त अनि
यो चाहिँ भोलि उसिनेर खानु पर्ला। यो एउटा चाहिँ, यो चाहिँ बुहारीलाई लगिदिनु पऱ्यो क्या।
गजब त्यस्तो हुन्छ। ओके,
यो अप्ठ्यारो हुन्छ क्या, टुक्रा बनाउँ कि यत्रै यस्तै होस् है।
त्यस्तै के होस्, त्यो भयो भने यसो देखिन्छ पनि। यस्तो काटीकुटी के
खरीमा कुटी कौवैको मासु।
सामान उ गरौँ, सामान खोलौँ, के के रहेछ,
त्यो सेक्रेट राख्ने सामान भनेको उसलाई खोल्नु भन्छ।
के को कस। ए, एउटै घरमा बसेर एकै ठाउँमा बसेर सामान पनि सेक्रेट।
आइना ओदा माङ्गोलेन खाँदा छिन्तुलेन, यसो उल्था गर्छु क्या, छिन्तुलेन रेलदा सरर भनेको यस्तो क्या।
म गीत सुन्दिनँ अब, गएँ म सेक्रेट रे, म बस्दिनँ अब, रिसाएको म अब।
अब यो त बन्दाहरूलाई मात्रै थाहा हुन्छ नि त यो गीत त, यहाँ सुन, बन्दाहरूलाई मात्रै थाहा हुन्छ।
हेर्नु त फकाएको हेर न, फकाएको। ऊ ऊ ऊ ऊ
आइना ओदा माङ्गोलेन खाँदा छिन्तुलेन रेलदा सरर भनेको आज यहाँ छौँ भोलि त कहाँ, पर्सि त रेलमा सरर कहाँ पुगिन्छ नि भनेको हो क्या। अनि मैले टिकटकमा पनि लगाएको छु नि त यो, अनि कतिलाई थाहा छैन र उल्था गरेको मैले।
म बोल्दिनँ अब, म सामान पनि हेर्दिनँ, सामान पनि हेर्दिनँ म अब, सामान हेर्दै हेर्दिनँ अब म, हेर्दिनँ अब म गएको।
नबोलेर के हुन्छ र? ए म त त्यस्तै काइदा, त्यस्तै काइदा, म त्यस्तै काइदा।
हेर्नु न यहाँनिर सामान छिटो खोल्नु भनेको नमानेर है, रिस उठेर सेक्रेट रे, के को सेक्रेट हुन्छ एउटै घरमा बसेपछि। फेरि राईको रिस पो हो त, रिस उठेपछि त म त फेरि, तर के गर्नु है, सानो मान्छे परियो है, त्यही भएर अब यी होइन खोल्न त के खोलेर बाङबुङ हेर्न हुन्थ्यो नि। लौ न अब खोल्नै पर्यो त हजुर।
मनले धरिदिएन।
अह दिएन, यो हेर्नै पर्ने भयो,
त्यो आधी मुख चाहिँ कसले खोलिसक्यो त्यहाँ?
मलाई थाहा छैन त्यो कसले खोलेको।
म खाना खानु भनेको त केटी
अँ खोल्नु है, फटाफट खोल्नुपर्छ। लु छिटो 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 छिटो
आयो कता हाँस उठ्ने क्या, खतरा खतरा। तिमीले त्यो बोकेर ल्याएको चाहिँ मैले खिच्नु पर्ने हो क्या त्यहाँ चाहिँ।
छिटो है छिटो। हो हस्,
तिम्रो एक्सन चाहिँ मान्छेले देख्यो भने कति हाँस्नुहुन्छ होला क्या।
अँ त्यो खोल्ने
यो बेलाको एक्सन क्या पक्का इच एन्ड एभ्री टाइमको मैले खिचेर गर्दा कति मान्छे हाँस्नुहुन्थ्यो होला।
हस्। अब यो पनि छ, यसलाई पनि खोल्नु पर्यो नि।
आज मैले खाजा के लानु होला नि?
पास्ता,
पास्ता नि बास्ता पेउ त पास्ता पास्ता खालि
अँ पास्ता पिउ त। ल यो यति के चाहिँ रहेछ त नि यो आमै नहेरी भ्याइन्छ कि खोल्नु न हौ, बाङबुङ पडाङ पुडुङ गरिदिनु न।
अरे भ्याउँदैन क्या केटी।
भ्याइन्छ भ्याइन्छ लु फटाफट।
यो त के रे चामल मगाउनु भएको होला क्या भेनाले भन्दै गरेको सुनेको थिएँ।
त्यो पनि हेरौँ न। अस्ति नै एकचोटि त कुरा त गर्नुभएको थियो, तर कस्तो हो के हो म त पत्तै नपाएको।
अफ व्हाइटमा रहेछ।
वाउ कलर कस्तो राम्रो रहेछ नि।
यही कलर मनपर्छ क्या मलाई पनि।
अँ राम्रो रहेछ यो त।
इजी पिजी पो रहेछ। किन यो चाहिँ फेरि बिर्को चाहिँ?
त्यो त नापमा ऊ नापन्ते होला नि त, नाप्नु पर्ने होला नि त्यो त।
यो चाहिँ किन?
के हो? ए त्यसको ढकनी रहेछ के अरे।
ए चामल राखो फेरि फोहोर पर्छ भने फाल्नुलाई रहेछ क्या हो नि।
अनि राम्रो रहेछ। कति केजी अट्ने रहेछ?
अहिले
5 केजी हो क्या
कति लिटरको हो क्या यो त? केजी भन्दैन यहाँ फेरि, प्रायः लिटर भन्छ क्या।
हो र? त्यहाँ बोरामा त फेरि 10 केजी राखिरहेको छ, 10 केजी अटे त ढुक्क हुन्थ्यो।
यहाँ 10 केजी त अट्दैन यहाँ होला।
अनि किनभने बोराको एक बोरा अट्यो भने पनि 10 केजी छ नि त
कति केजी त लेखेकै रहेनछ।
हो। तर त्यति त हो।
यो चाहिँ एमाजोनको होला नि। यो चाहिँ बक्स चाहिँ राखिदिनुपर्छ बेलालाई।
बक्स पछि यो
कलर त राम्रो रहेछ यो, तर यो त खै कच्चा पो हो कि के हो है?
राम्रो कलरको रहेछ नि
हाउ कसरी लाउने हो त यो?
त्यो त, कभर मात्र लाउने होला हौ, माथि ढपक्क छोप्ने मात्र होला कि त्यो फोहोरहरू नलागोस् भनेर।
ए यसरी मात्रै रहेछ नि। आइना ओदा खालि त्यही मात्रै छुटिरहेको छ गीत।
अब यसको स्थान चाहिँ कता हो? त्यो आगोको छेउमा चाहिँ नराखे राम्रो हुन्थ्यो।
नराख्ने हो यहाँ।
आगोको छेउमा त
के अरे ऊ क्या के पो भन्छ त्यो, अरू भए आउँदा जेसुकै भन,
म आउँदा चाहिँ ओइ भन झुम्के फुल के।
होइन अरू चाहिँ आउँदा जेसुकै भन, अरू चाहिँ आउँदा जेसुकै भन, पोइ आउँदा चाहिँ होइ भन हो झम्के गुलाकी।
हैट कडा कडा दिनुभयो आज त कडा।
यसरी थिच्ने रहेछ है केटी।
यस
अरू चाहिँ आउँदा जेसुकै भन, पोइ आउँदा चाहिँ होइ भन हो झम्के गुलेली। राम्रै रहेछ, कलर राम्रो क्या नि
अरू त त्यस्तै हो, कलर चाहिँ ठ्याक्कै त्यो हाम्रो त्यो कबोर्ड छ नि ठ्याक्कै मिल्यो कि।
वालसँग।
यो चाहिँ के हुनुहुन्छ?
ए के हो यो त चाहिँ एउटा मात्रै सामान कसको हो यो?
अब एउटा होस् कि दुईवटा होस्, यो भित्र झोलामा भएपछि के हो के हो,
एउटा होला यो सामान।
तर हलुङ्गो त हलुङ्गो छ।
ए अँ रहेछ, एउटा मात्रै आएको रहेछ।
के हुनुहुँदो रहेछ?
ए दुईवटा आएछ, गाउन आएछ यो।
ए है निलै
ए यो त नखोलौँ है।
कस्तो नखोलौँ, खोल्नै पर्छ है हजुर, खोल्नै पर्छ।
यो चाहिँ मिडियम मगाएको हुन्छ कि हुँदैन?
ठुलो भयो भने म लगाइहाल्छु, सानो भयो भने हजुर लाउनु।
यस्तो ऊ नभएको चाहिँ मगाएको क्या मैले, हुडी नभएको चाहिँ, हुडी नभएको चाहिँ राम्रो लाग्छ क्या।
टोपी नभएको। मलाई चाहिँ टोपी भयो भने चाहिँ
टोपी भएको अलिक लन्ठा हुन्छ कि त्यो।
ए तपाईँलाई अलिक ठुलो हुँदो रहेछ यो। हो तल।
नराम्रो पो देखेको मलाई त यो कलर।
मलाई लाउँदा चाहिँ कस्तो चटक्क देखिन्छ मलाई।
यो कलरले मलाई कति नसकेको छ।
चम्के फुलले गुलेले।
काठमाडौँको जाडोमा लगाउँ भनेको त कलर नराम्रो लाग्यो। गोजी नभएको त के काम र नि?
त्यसो भए चाहिँ म लाउँदिनँ। लु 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 लु, काठमाडौँकै जाडोमा लैजानु भयो त्यसो भए।
गोजी नभएको त के काम र?
भयो भयो।
बेच्दा कान्छी माइजूलाई
ए अँ हुन्छ। फेरि माइजूलाई कम्ती धेरै पकेट चाहिँदैन, उहाँलाई चाहिँ बिना पकेटको। अर्को चाहिँ के हो त्यो हेरौँ।
हेर्दा त राम्रै छ भने क्वालिटी पनि राम्रै रहेछ।
राम्रो छ।
यति पो सामान ल्याइदिएको रहेछ।
ठिक छ त, त्यो हेरौँ त। त्यो चाहिँ
यो त हो यस्तो
is night dress लाउनु नि त नभए यो यति गरिसकेपछि कस्तो हात्ती छिर्यो, पुच्छर अड्कियो।
लाउनु
म त गर्दिनँ, खोल्नु अझै। के हो यो चाहिँ फेरि सर्प?
हो क्या, चिप्लेको साग खाइसक्छ भन्नुहुन्छ र भेनाले।
ठिक्क देखाएको छ त।
कस्तो देख्छ राम्रो?
सुहाएको छ त।
यस्तो नराम्रो देखिरहेछ।
होइन त्यस्तो छ्या भन्ने छैन है, ठिक्क छ। आज अब यसमै भात खाइदिनु, ढिलो पनि भइहाल्यो होइन, यसमै भात खाइदिउँ है, माम खाइदिउँ यसमै अब, नो प्रब्लम।
कपालले चाहिँ गर क्या मलाई बिन्दास बनाउँछ यार कपालले। कपालै छैन, ठिक्क भएको नि के होइन?
ठिक छ, माथि त ठिकै हो, तल चाहिँ अलिकति
लामो त लामै हुन्छ यो त जहिले पनि, अलिक माथि सार्ने हो ए होइन त? तर जे पनि लामै हुन्छ क्या यहाँको त,
माथि फेरि ठिक्कको छ।
माथिको चाहिँ ठिक्क हुन्छ जहिले पनि। कस्तो राम्रो देख्यो त,
राम्रो देखाएको छ कि, सुहाएको छ, छ्या नभन्नु न, राम्रो देखाएको छ।
डार्क कलर। म खाना खान्छु।
यो खाना यसमै खाने हो, देखाउन गइहाल्नु भयो कि, हेर्नु न वहाँनिर।
यो आएको रहेछ। चिल्लो खालकै मगाएको क्या, कहिलेदेखिको रहर लागेर।
होइन देखाउनु भएको देखाइहाल्नु पर्ने, के गर्नु, देखाइहाल्नु पर्ने
भेना कस्तो छ अरे? राम्रो कि नराम्रो? भेना भेना
राम्रो छ।
यहाँ चाहिँ ऊ रहेछ, भोटमास लाउनुलाई।
कालो खालको कस्तो हुन्छ हौ?
भयो। चित्त बुझ गयो ल, ल ठिक छ ल। अब चाहिँ
खाना खानुपर्छ साथीहरू।
माम खाऊँ।
म त जर्नलिस्ट नै भएँ।
अँ जर्नलिस्ट हुनुहुन्छ,
के छ त अर्काको मात्रै के छ? यो तिमी लाग्दा कस्तो देख्दो रहेछ?
म त लगाइहाल्छु नि त, तर पकेट छैन यो युकेको लागि, युकेको लागि हुँदैन यो त।
पकेट चाहिँ नरहेछ क्या नि, कस्तो खालको पकेट नभए पनि के भन्छ ऊ, तर कस्तो पकेट चाहिँ बनाउनु भुलेको क्या। यसको ऊ लेख्दा हुन्छ हामीले कमेन्टमा।
छम्के गुलेली।
तिमीलाई पो उज्यालो देख्यो।
म त जे पनि सुहाउने नि हामीलाई त, राम्रो पनि देखिने, तर पकेट छैन र पो त।
दियो दियो भने त।
राम्रो पकेट छैन नि त, त्यही भएर अलि राम्रो छैन यो चाहिँ।
यो देल्मीको पनि आएको राम्रो रहेछ त।
यो युकेको लागि नहुने भयो कि भेला, यो काठमाडौँको लागि हो रे।
मैले मगाएको कि यो भएछ क्या, गोजी नै रहेन रहेछ।
युकेमा चाहिँ यस्तो चाहिन्छ पकेट, अब यो काठमाडौँलाई ठिक्क हुन्छ, पकेट चाहिँदैन नि त।
न्यानो अँगालो भित्र अनि के
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
माया खै यस्तो गरौँ, आउँदैछु छिटै गाउँमा। कसलाई भन्दा बेलीलाई क्या भेट्न जाँदैछु म चाहिँ, भेट्न जाँदैछु।
बेलीलाई साँच्चै है, आमा नि बेली भुन्चुङ्गे
कस्तो राम्रो देखेको नि हामीलाई,
यस्तो लाउँदा के राम्रो देखिन। कपाल चाहिँ नदेखाउँ है, कपाल चाहिँ कम्पिटिसन नगरौँ है।
जेसुकै भए पनि।
कपालको कम्पिटिसन गऱ्यो भने चाहिँ फेरि है साँच्चै नै साँच्चै यो चाहिँ फेरि एकदम
मेरो पनि राम्रै छ नि, हेर न यतिको। मेरो गाला हेर न, यो हिटरले गर्दा कति तातो हुन्छ नि म।
दाँत पनि के देखाउनु लायकको भएको मेरो त। दाँतको कम्पिटिसन चाहिँ गर्दिनँ म कहिले पनि। त्यस्तो यदि दाँतको खेला निक्लिगएछ भने चाहिँ दाँतको कम्पिटिसन चाहिँ म कहिल्यै गर्दिनँ साथीहरू, किनभने म जहिले पनि फेलै हुन्छु। किनभने यत्रो यत्रो दाँत छ म त कस्तो।
साँच्ची यहाँ पकेट भएपछि राम्रो देखिने रहेछ क्या।
अँ तिमीलाई तर कस्तो राम्रो पो देखेको त त्यसले त, यो कलरले त क्या यस्तो उज्यालो कलर देखेको हेर न,
तर ऊ छैन पो त, पकेट नभएपछि काम छैन, पकेट नभएपछि नगुड।
देख्यौ हामी पिङ्कीहरू क्या।
खोइ त्यो
के भएको रे दिदी?
त्यो र योको सेट मिलेको क्या, कुला मिलेको अरे क्या
कुला मिलेको।
सेट भनेको कुला मिलेको अरे। पुरा नभएको भएन
त्यो यहीँ राख्ने हो हाम्रो,
बिचरा आज
हजुर।
त्यो यहीँ ठिक्क हुँदो रहेछ।
यो त बिनमा हो भएन अब,
दिदी हो,
कहाँ
ऊ त बिनमा। त्यो बिनमा होइन त, ऊ त बिनमा हो अब।
दिदीलाई आज कुन चाहिँ नयाँ पाएपछि पुरानो चाहिँ बिनमा। अब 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 अलिकति अलिकति बल लगाएको भए चाहिँ बिनैमा पुग्ने रहेछ क्या।
म फेरि ढुकढुकी भन्दिनँ नि तपाईँलाई,
म चामल लिएर आउँछु यहाँ हाल्ने।
कति रिस उठ्ने क्या, थाहा पो दिनु हुँदो रहेछ।
अनि बिनमा भन्दै हुनुहुन्छ ल अचम्म।
अब नि किन बिनमा भन्नुहुन्छ कि भनेको त साँच्चै बिनमा पो। चामल लिएर आउनु ल,
यो यहाँ के हाल्नु थाहा छ होला नि?
उठ्नु थाहा छैन के लाउने हो, टोक्री रहेछ।
यहाँ चाहिँ टोक्री होइन, यहाँ के के हालेको छ भने अलैँची, लसुन, थुप्रो
ए हामी के अनि दिनमा 3 पाती चामल सकिन्छ।
यहाँ थुप्रो चिज पो यहाँ हालेको छ है।
के सोचे थिए जिन्दगीमा, के के भयो आज।
के के भयो अहिले।
सामान धेरै आयो भनेर क्या नखोल्ने नखोल्ने भन्दै थियो, लास्टमा सामान त फुस्रे। एउटा त्यहाँ एउटा यहाँ।
तर हेर्दा त राम्रै छ त नि, हेर्दा होइन यो रियलमा पनि राम्रै लाग्यो, पकेट मात्रै रियलमा पनि पक्के राम्रो क्या नि, कस्तो मजाको सो जस्तो थियो त्यस्तै नै आएको रहेछ चामल चाहिँ, तर पकेट मात्रै नभएको एउटा ऊ भयो।
होइन राम्रो छ यो, एकदम कलरफुल छ। खाना खान लाग्नुभएको छ दिदी हजुर।
खाना खाने हो, यस्तो चिसो छ, दाल पनि जमिहालेछ खाँदा खाँदै, यस्तो खानु आँट्दा चिसोले क्या दाल कति जमिहालेको एकैछिनमा।
चिसोले अब ऊ जस्तै खानु नि, अब त्यो ऊ घिउ जस्तै कप कप।
के
अब फेरि घिउ त कहाँ रहेछ भने त ऊ त्यहाँ प्लास्टिकले छोपी
यहाँ छ नि
घिउ बहादुर त्यहाँ हुनुहुँदो रहेछ।
भेना चाहिँ लड्नुहुन्छ है।
भेना चामल लिन जानुभएको छ स्टोरमा। ऊ पर हाम्रो स्टोर, चामल ल्याउँदै हुनुहुन्छ भेनाले।
के खाएँ म त,
एक बोरा चामल लिएर आउनु आउनुभएको छ क्यारे, फेरि जानुभयो के पो गर्नु आउनु लिनुभयो अब चाहिँ।
ल्याउनु हो न के गर्नुहुँदैछ।
ओहो बाहिर त चिसो, आमामामामा चिसो छ हजुर, चिसो छ।
चिसो छ, चिसो नगर
यहाँ चाहिँ मुखमा गम्मै खाए ल भन्दै खानु।
आउनुहुँदैछ, चिसो छ बाहिर आज।
हो चिसो, एकदमै चिसो आज त। मुलाबाट प्याजमा सर्नुभएको, मुलाबाट प्याजमा सर्नुभएको। ल चामल आयो। हाम्रो चामलको नाम सुन्नुभयो त साथीहरू, लैला, कोहिनुर अनि आकाश। अट्छ कि के हो,
बिस्तारै त्यो त वाल्ल पोखी पो जान्छ।
अट्छ कि के हो?
अड्छ अड्छ
10 केजीकै हो यो बक्स,
भित्र कति छ चाहिँ नदेखिँदैछ नि, हल्लाउनु पर्छ, ठ्याक्कै अट्ने खालको छ।
ठ्याक्कै अट्ने हो क्या
अलिकति नअट्ने रहेछ।
हो।
अड्छ अड्छ अडिन्छ क्या त्यो चामल त, फेरि त्यो बोरामा आवाज आइबस्छ।
ल बस।
माम थपनी बेला भइसकेको रहेछ त।
आज म थप्दिनँ होला,
अनि घिउ बहादुर त रुनु होला नि फेरि।
त्यो रुँदै गरोस्,
किन हौ,
आज मुड छैन घिउ भात
किन सोचे जस्तो जिन्दगीमा नभएर
आमामा 10 केजी भनेको ठक्कै 10 केजी नै रहन्छ।
नि त। ठ्याक।
र हामीलाई के मालुम त्यो उनीहरूले
यहाँ अब टेम्पोररी रूपमा राखेको छौँ, तर let's see बा यहीँ राखिन्छ कि यसलाई। मजाको भयो कि यो चाहिँ नि।
होइन।
ल
आफैले खाना बनाएको आज सन्तोषजनक भएन।
सन्तोषजनक हुनु भएन रे आज दिदी।
भरै भोक लाग्यो भने काममा पुगेर मात्रै सन्तोषजनक त्यतिखेर हुन्छ, मिठै थिएछ भन्ने खालको हुन्छ कि। अहिले त्यो अघि राखेको होला अनि सन्तोषजनक भएन।
क्या कहेंगे आप इस बारे में?
यति मानिदिनु न त
घिउ भात त अनि नमस्ते भएर जानु हुँदो रहेछ नि त।
के भएर
यस्तो नमस्ते गर्दै
अब के कुरा पनि
नमस्ते निहुरेर जाँदो हो नि त नि।
होइन। यो अलिकति अब तागतिलो पनि चाहियो भनेर खाएको क्या घिउ। हुन म त खासै मन पर्दैन नि
हो, देखिरहेको छ यहाँ अब जति जे भने पनि होइन।
घिउ आज यस्तो अल्छी लागिरहेको छ मलाई भिडियो बनाउनु कि कसम होला, एक रति जाँगर छैन मेरो।
त्यही त, किन जाँगर छैन भन्ने पनि थाहा छ नि।
किन
सामान यति धेरै आयो भनेर पुरा एक्सपेक्ट गरेर गयो, लास्टमा दुईवटा सामान आयो, बिचरा मुडा
अनि नि बिचरा यो यतै हुँदीको भएर यता पठायो होला क्या नि।
हो नि। राम्रो आएछ थोरै आए पनि,
यहाँ कति बेला यहाँ खाएर जाउँ भइरहेछ, टाइमले पो नभ्याउने कि भन्ने भइरहेछ यहाँ आफूलाई चाहिँ। किन खाँदिनँ मेरो फेभरेट चिया, मर्ने बेलासम्म पनि चिया चिया भन्ने।
त्यस्तो बोल्नुहुन्न।
जाडो महिनामा क्या यसरी मनपर्छ नि त चिया, खानु त नहुने हो होइन।
चियाको कुरा गरेको, चिया त आइहाल्नु भयो अगाडि।
कस्तो राम्रो लाग्यो त्यो सब्जी स्ट्यान्ड त नि, ए त्यो उनको
राम्रो छ।
तर यहाँनिर अलिक राम्रो भएन क्या।
अब त्यसलाई अलिक व्यवस्थित गर्नुपर्छ बिस्तारै।
दिक्तेल बजार लै सम्झना आउँछ हजार, तिमीले मोहनी लायो कि मोहनी लायो कि छिनको छिनमा लै लै के भयो?
संसारै भुलायो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झना आउँछ हजार।
ए
को हो यो, को हो?
गजब दिस्ता, गजब दिस्ता। अब यो भएपछि
दाजु तिमीलाई मोहनी लायो।
फ्रुट्स पनि छेकिएन नि त होइन?
फ्रुटको यही बेलालाई परिरहेछ।
छैन फ्रुट्स हेर्नुहोस्। अब ऊ भोलि कुरेको, भोलि फेरि यहाँनिर टन्ना टन अटस मटस कसम
टन मन टन कम्ती खाइँदैन रहेछ नि फ्रुटहरू पनि।
फ्रुट्स खाइँदो रहेछ।
मिलो त त्यहीँ ठ्याक्कै के भएन।
होइन ठिक छ यो त, यतिको त दामी भइगयो नि। मैले यही खोजेको थिएँ कि त अब यतापट्टि भए पनि ओके, एटलिस्ट नछेकियोस् भनेर, but this is the perfect one.
लायो कि छिनको छिनमा लै लै संसारै कि।
अनि म त अब रेडी हुन जानुभएको होला भनेको त, अनि के हो,
भेनालाई देखाएको क्या यो राम्रो रहेछ कपडा त भन्नुहुन्छ क्या।
राम्रो छ त कपडा त, नराम्रो त के नि, अलिकति भनेको पकेट नभएको मात्र त हो नि।
कपडा नि पकेट नभएकोमा त अलिकति होइन, पकेट नभएर मात्रै यसको डिफेक्ट चाहिँ नभए त यस्तो आनन्द लाग्छ नि चिया पिउनुलाई।
है।
के गर्नु आज यतै बसिरहनु भए नि हुन्थ्यो जस्तो भइरहेको छ, जानु मनै लागिरहेको छैन।
अँ भयो, केही फरक पर्दैन नि। आज यसै अल्छी उसै अल्छी नि।
मिठो
कस्तो दुईटा मात्रै सामान आएको नि।
थक थक लागिरहेछ कि अघिदेखिलाई, अघिदेखि हजुरलाई के थक थक लागिरहेछ नि भनेको कि सामान एक्सपेक्टेसन।
किन अनि यत्रो पोका नि। यो त कुनै उनै छैन, जस्तो छ त्यस्तै छ कलर क्या यसको।
राम्रो चाहिँ राम्रो रहेछ है।
होइन कलर जस्तो उमा सो गरेको हुन्छ नि फिल्टरले, यो पनि जस्तो छ त्यस्तै छ क्या नि। प्रायः यहाँको लुगाहरू प्रायः त्यति हो होइन।
सामान चाहिँ त्यस्तो आउँछ कि, त्यो चाहिँ एकदम गुड लाग्छ कि।
के भन्छ फिल्टरमा कस्तो देखाएर कस्तो आउने हुन्छ नि, तर त्यस्तो चाहिँ छैन नि यहाँ चाहिँ।
अनि किन यता सोफाबाट फेरि उता सर्नु भएको फेरि?
हिटरमा एकछिन तातिनु सेकिनु पऱ्यो भनेर डाइरेक्ट नसेकिनु भन्नुहुन्छ, तर सेकिन्छु म त।
आमामामा, चिया त सिद्धि हौ अब त। आमामामा के हो, एक बुन्द पनि छैन त ग्लासमा त।
कस्तो मिठो
आमामा आमामामा, चिया चाहिँ टी लभरै हुनुहुन्छ है दिदी।
टी लभर हो, कोही छैन, कोही बात नहीं है।
अँ यो हो नि त,
छु मन्तर कि बाचा कि काममा छिटो हिँडी जा है यमुना भनेको क्या यो चाहिँ
त्यो फारले त माथितिर अड्केको तलतिर जा जस्तो लाग्यो त।
जान्छ त।
अलिअलि
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
कडा
नाच्नु जान्दिनँ मै नाच्नु पर्ने, गाउनु जान्दिनँ मैले गाउनु पर्ने होइन साथीहरू। ठिकै छ, केही छैन। मनको इच्छा पूर्ति गर्नु भनेको जानेर मात्रै पनि हुँदैन, नजानेर मात्रै पनि हुँदैन। आफ्नो अन्तर हृदयदेखि जस्तो निक्लिन्छ त्यस्तै गर्ने हो। मेरो चाहिँ यस्तै चञ्चले बानी, यस्तै बानी छ, के गर्नु होइन। अब धेरै कुरा के बोलिरहनु होइन। अब म चाहिँ ड्युटी जानुपर्छ भनेर घडीले बताइसकेको छ होइन। आजको भिडियोहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? आशा छ हजुरहरूले पनि भरपुर इन्जोय गर्नुहुन्छ होला भन्दै tata bye bye, love you all.
होइन, जहिले पनि अब ड्युटी जानुपर्छ ड्युटी जानुपर्छ भन्छौ।
गर्दन हेर्न गर्नु
अब कति तिम्रो साथीहरूले यो दिदीले त ड्युटी जाने मात्रै भन्छ, त्यत्तिकै होला है भन्दा हो। गएको पनि यसो कहिलेकाहीँ त खिचेन भनेको नि हो र।
खिचेको छ, पत्याइहाल्नुहुन्छ नि साथीहरूले। म कहिले झुट बोल्ने मान्छे हो र? थोडी थोडीको त
के थाहा, मलाई त झुट बोले जस्तो लाग्छ।
के
भनाइ र देखाइमा फरक हुन्छ नि।
लङ खाँदैन नि भन्दा भन्दै
अब बनिसक्यो बनिसक्यो।
के तिम्रो खाजा खोइ? खाजा खाजा
म त अब जाने हो, पाखुरी बजाएर खाने हो म त।
अब चाहिँ
हेर्नु साथीहरू,
मेरो फिगर
त्यो चाहिँ खिच्नु पर्नेछ।
ए तिम्रो याकोले
मेरो फिगरको काकोला,
हो खतरा।
ए
यो मन नपर्ने उ चाहिँ हो क्या, यहाँको लिएर न
त्यसो नभन्नु न, एनर्जी।
मन नपर्ने होइन हौ यो, अर्को सकेको।
मन नपर्ने चाहिँ हो, कोही बात नहीं है, बात का बात नहीं।
अब जाने जाने यो चाहिँ अन्तिम कोसेली पनि बोकेर हिँड्नुभयो है आज चाहिँ।
त्यसैले बोकेर हिँडेको ल त। Tata bye bye. मेरो सिक्स प्याक नदेखा भाइ, यहाँ डी प्याक क्या, डी प्याक।
देखिसक्यो देखिसक्यो।
भेनाले भन्नुभयो चाहिँ सिक्स प्याक होइन, मेरो डी प्याक हो भन्नुहुन्छ।
डिप्याक त राम्रो त अहिलेको जमानामा।
न त खाँदैन रहेछ भन्छ नि। ए गाडी त उतै फर्काइराख्नु भएको छ त।
सजिलो नि, सजिलो। Tata bye bye, take care. जानुभयो दिदी, अब